मंगलबार प्रधानमन्त्री बालेन्द्र शाहले नेपाली सेनाका पूर्व मेजर जनरल डाक्टर देवेन्द्र खत्रीलाई चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष बनाए। नेपाली सेना स्वास्थ्य विज्ञान संस्थान NAIHS का कार्यकारी निर्देशक रहेका डाक्टर खत्रीको नाम अहिले पनि वेबसाइटमा कार्यकारी निर्देशककै रूपमा उल्लेख छ। उनले 2040 सालमा नेपाली सेनामा भर्ती भएर 2078 सालमा अवकाश पाएका थिए। डाक्टर खत्री मुटुरोग विशेषज्ञ भएकाले पनि नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानका प्राध्यापक बने। त्यसपछि सैनिक स्वास्थ्य महानिर्देशनालयको महानिर्देशकको जिम्मेवारी सम्हाले। महानिर्देशनालय अन्तर्गत वीरेन्द्र सैनिक अस्पताल र NAIHS छन्। यसअघि आयोगमा उपाध्यक्ष पद रिक्त रहेकाले अर्को व्यवस्था नभएसम्म पूर्व उपाध्यक्ष श्रीकृष्ण गिरीलाई कार्यवाहक उपाध्यक्षको जिम्मेवारी दिइएको थियो। सरकारले राजनीतिक भागबण्डाका आधारमा नियुक्त गरिएको भन्दै अध्यादेश ल्याएर 1500 बढी पुराना नियुक्ति खारेज गरेपछि आयोगका उपाध्यक्ष डाक्टर अञ्जनी कुमार झा लगायतका पदाधिकारी पदमुक्त भएका थिए। त्यसपछि आयोगको उपाध्यक्ष पद खाली थियो। फागुन 21 को निर्वाचनबाट 182 सिटको प्रचण्ड बहुमत आएको बालेन्द्र सरकारका नियुक्तिहरूमा पूर्व सैनिकलाई प्राथमिकता दिएको देखिन्छ। सरकारले महत्त्वपूर्ण निकायको उच्च पदमा पूर्व सैन्य अधिकारीहरूलाई व्यवस्थापकीय जिम्मेवारी दिइरहेको छ। वैशाख 30 मा पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कार्यकारी अध्यक्षमा डाक्टर आनन्द सिंह भाटलाई नियुक्त गरेको छ। उनी नेपाली सेनाका पूर्व महासेनानी हुन्। उनले 2076 मा नेपाली सेनाको महासेनानी पदबाट अवकाश पाएका थिए। सुनिल लम्साल मन्त्री रहेको पूर्वाधार विकास मन्त्रालयले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको अध्यक्षका लागि खुला आह्वान गरेको थियो। वैशाख 16 मा सिफारिस सम्बन्धी सूचना संशोधन गरेर दोस्रो नम्बरमा सिफारिस भएका भाटलाई पहिलो नम्बरमा र पहिलो नम्बरमा सिफारिसमा परेका डाक्टर अधिकारीलाई दोस्रो नम्बरमा झारियो अनि त्यही अनुसार भाटको नियुक्ति भयो। यसअघि सरकारले वैशाख 31 मा नेपाल वायुसेवा निगमको सञ्चालक समितिको सदस्यमा डाक्टर दीपक प्रसाद बास्तोलालाई नियुक्तिका लागि सिफारिस गरेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रवक्ता जयनारायण आचार्यका अनुसार बास्तोला पूर्व उपरथी हुन्। उनी एरोनोटिक इन्जिनियर समेत हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको निगममा उनी 1 नम्बरमा सिफारिस भएका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल वायुसेवा निगमको सञ्चालक समितिको सदस्यका लागि आवेदन आह्वान गरेर वैशाख 25 मा अन्तर्वार्ताका लागि 24 जनाको नाम छनौट गर्यो। त्यसपछि वैशाख 31 मा नियुक्ति लिन 5 जनाको नाम सार्वजनिक गर्यो। यसमा पहिलो नम्बरमा बास्तोलाको नाम थियो। जेठ 29 मा वायुसेवा निगमको सञ्चालक समितिका 5 सदस्यको नियुक्ति सर्वोच्चले बदर गरिदियो। सरकारको छनौट समितिले गरेको सिफारिसका योग्यता क्रमका आधारमा नगरी छानी छानी गरेको भन्दै पहिलो नम्बरमा सिफारिस उपेन्द्र बहादुर कार्कीले सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश टेक प्रसाद ढुङ्गाना र शान्ति सिंह थापाको संयुक्त इजलासले डाक्टर दीपक प्रसाद बास्तोला, प्रवीण भट्टराई, महेश्वर भक्त श्रेष्ठ, रूपा लामिछाने र लीला राज ढकालको नियुक्ति खारेज गर्न आदेश दियो। परीक्षामा सर्वाधिक अङ्क प्राप्त गरेका र पहिलो नम्बरमै सिफारिस भएका कार्कीलाई नियुक्त नगरी बिना आधार चुज एन्ड पिक गरी भएको अपारदर्शी एवं त्रुटिपूर्ण रहेको सर्वोच्चको ठहर छ। अब छनौट समितिको सिफारिसमा परेको योग्यता क्रम अनुसारका उम्मेद्वारहरूलाई सुशासनको मूल्य एवं मान्यताको प्रतिकूल नहुने गरी आधार र कारणसहित पुनः निर्णय गर्नु भनी विपक्षीहरूको नाममा यो परमादेश समेत जारी गरिएको छ, आदेशमा भनिएको छ। प्रधानमन्त्री बालेन्द्रले दुईवटा विभागीय मन्त्रालयको जिम्मेवारी आफैसँग राखेका छन्। नेपाली राजनीतिमा रक्षा मन्त्रालयलाई प्राय शक्तिशाली र रणनीतिक महत्त्वको मन्त्रालयका रूपमा हेरिन्छ। सेनासँग प्रत्यक्ष सरोकार राख्ने भएकाले विगतका प्रधानमन्त्रीहरूले पनि कि त यो मन्त्रालय आफै मातहत राख्ने कि त आफ्ना अत्यन्तै विश्वासिला पात्रलाई मात्र सुम्पिए। 2007 सालमा राणा शासनको अन्त्यपछि मोहन शमशेरले पहिलो पटक रक्षा मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए। त्यसपछिका विभिन्न कालखण्डमा बीपी कोइराला, तुलसी गिरी, सूर्यबहादुर थापा, कीर्तिनिधि विष्ट, नागेन्द्र प्रसाद रिजाल, लोकेन्द्र बहादुर चन्द, मरिचमान श्रेष्ठ, गिरिजा प्रसाद कोइराला र केपी शर्मा ओलीसम्मका प्रधानमन्त्रीहरूले विभिन्न समयमा रक्षा मन्त्रालय आफै मातहत राखेर चलाए। 2063को राजनीतिक परिवर्तनपछि र गिरिजा प्रसाद कोइराला पछि भने प्रधानमन्त्रीले केही आफ्ना विश्वासिला पात्रलाई रक्षा मन्त्रालय दिएको देखिन्छ। विजय कुमार गच्छेदार, शरद सिंह भण्डारी, कृष्णप्रसाद सिटौला, विद्या भण्डारी लगायत रक्षा मन्त्रालय सम्हाले। 4 पटक प्रधानमन्त्री भएका ओलीमा पहिलो प्रधानमन्त्री कालमा बाहेक अन्य 3 पटकको कार्यकालमा रक्षा मन्त्रालय आफ्नै मातहत चलाए। 2072 असोज 25 देखि 2072 कार्तिक 18 सम्म आफैले चलाए पनि पछि भीम रावललाई रक्षाको जिम्मेवारी दिएका थिए। त्यसपछि 2074 चैत्र 2 देखि 2077 असोज 28 सम्म रक्षा मन्त्रालय चलाएका ईश्वर पोखरेललाई हटाएर ओली आफैले जिम्मेवारी लिए। भाद्र 23 र 24 को जेएनजी आन्दोलन ताका ओलीले मानवीर राईलाई रक्षा मन्त्रालयको जिम्मेवारी दिएका थिए। ओलीपछि चुनावी सरकारको प्रधानमन्त्री बनेकी सुशीला कार्कीलाई पनि सेनाले सहयोगै गरेको देखियो। नेपाली राजनीतिको इतिहासमै पहिलो पटक नेपाली सेनालाई अग्रपंक्तिमा राखेर फागुन 21 को निर्वाचन सम्पन्न भयो अनि त्यसपछिका वर्तमान प्रधानमन्त्री बालेन्द्रसँग भने सेनाको सम्बन्ध निकै नै सुमधुर रहेको घटनाक्रमहरूले देखाउँछ। हुन त 2079 को स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर काठमाडौँ महानगरको मेयर बनेपछि पहिलो भेटका लागि सेना प्रमुखलाई भेट्न गएका थिए उनी। जेएनजी आन्दोलनमा पनि तत्कालीन मेयर बालेन्द्रले आन्दोलनकारीहरूलाई सेनापतिसँग वार्ता गर्न जानु भनेर फेसबुकबाट अनुरोध गरेका थिए। यसअघि प्रधान सेनापतिले पनि 15 दिनमा एक पटक प्रधानमन्त्रीलाई ब्रिफिङ गर्ने प्रचलन थियो। सबैभन्दा ठूलो सुरक्षा फौज भएको हुनाले सैनिकहरूको बढुवा, सरुवा र वृत्ति विकासबारे लगातार निर्णय लिनुपर्ने हुन्छ। तर अहिले सो प्रचलनमा ब्रेक लगाएका छन्। बरु आवश्यकता अनुसार आफै बोलाउँछन्। नवनियुक्त प्रधानमन्त्रीले सैनिक मुख्यालय जङ्गी अड्डामा गएर ब्रिफिङ लिने प्रचलन पुरानै हो। जङ्गी अड्डामा सेनाले प्रधानमन्त्रीलाई प्रकृति संरक्षण, विकास निर्माण तथा विपद व्यवस्थापन र युएन मिसनमा आफ्नो संगठनले गरेको कामबारे ब्रिफिङ गर्ने प्रचलन छ। प्रधानमन्त्री बालेन्द्र 3 महिना यता सेनाको एउटा कार्यक्रममा सहभागी भए। चैत 26मा उनी खरिपाटीमा आयोजित अधिकृत क्याडेट दीक्षान्त समारोहमा सहभागी भए। यस्तै प्रस्तावित निजामती विधेयकमा विभिन्न पदहरूमा भूतपूर्व आर्मीलाई अवसर दिइने प्रस्ताव गरिएको छ। दफा 18 को उपदफा 1 को ग अन्तर्गत भूतपूर्व सेनालाई अवसर दिँदा योग्यता तोकिएको छ। यही प्रावधानलाई दफा 62 सँग जोडेर हेर्नुपर्ने कर्मचारीहरूको धारणा छ। दफा 62 को उपदफा 5 मा भूतपूर्व कर्मचारीको सेवा अवधि जोडेर पेन्सन दिने व्यवस्था छ। सेना ल्याएर निजामतीमा काम गराउने र उता गरेको अवधि समेत जोडेर पेन्सन दिन मिल्ने व्यवस्था गरिएको छ। दफा 135 मा समेत यो व्यवस्था राखिएको छ। सरकारी सेवाका पूर्व कर्मचारीहरूलाई नेपाल सरकारले काममा लगाउन सक्नेछ भन्ने प्रावधान राखिएको छ। अर्थ मन्त्रालयले सहमति दिएको संघीय निजामती सेवा ऐनको मस्यौदा अहिले कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयमा पुगेको छ। कानून मन्त्रालयले विधेयकको मस्यौदाको अध्ययन गरिरहेको छ। कानूनले सहमति दिएपछि मस्यौदा लोकसेवा आयोग हुँदै मन्त्री परिषदमा पुग्नेछ। सरकारले अध्यादेश मार्फत संघीय निजामती सेवा ऐन ल्याउने तयारी गरेको बताइन्छ। यदि यो ऐन बनेमा निजामतीमा भूपू सेनाको प्रवेश हुनेछ। चैत 13मा सरकार गठनपछिको राजनैतिक नियुक्तिमा पूर्व सेनाको प्राथमिकतालाई केही विश्लेषकहरूले भने शंकाको नजरमा हेर्ने गरेका छन्। सेनाको आडमा बालेन्द्र नेतृत्वको सरकार विधि र प्रक्रियाभन्दा बाहिर गएर सञ्चालन हुन खोजेको विश्लेषक भास्कर गौतम टिप्पणी गर्छन्। उनी भन्छन्, सेना संवैधानिक दायरामा बसेर काम गर्नुपर्ने संस्था हो, तर अहिले प्रधानमन्त्रीले सेनालाई संवैधानिक दायरामा राखेर काम गराउन सक्छन् कि सक्दैनन् भन्ने मुख्य प्रश्न हो। कता कता सेनाको पकडका कारण बालेन शाहले संविधान मिच्ने खालका काम गरिरहेका त छैनन् भन्ने शंका उब्जिएको छ, जुन लोकतन्त्रका लागि सुखद संकेत होइन।